नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जिन्दगीका पानाहरूको कार्यक्रम प्रस्तुता म डिबी थापा आर्यन, सेती मिडिया नेपाल र कोदालो अनलाइन टिभीको प्रस्तुति। त श्रोता मित्रहरू, तपाईँले वाट्सएप र इमेल मार्फत पठाउनुभएका तपाईँका जिन्दगीका पानाहरूलाई म डिबी थापाले वाचन गर्ने गरेको छु। त श्रोता मित्रहरू, आज हामीलाई वाट्सएप मार्फत पत्र लेखेर पठाउनु भएको छ। उहाँले यस्तो लेख्नु भएको छ। दाजु, मेरो नाम चक्र साउद हो। मेरो घर बोक्टान गाउँपालिका मेल्टा 3 डोटीमा हो। दाजु, मेरो जीवनमा जे हुनु थियो त्यो कहिल्यै पनि भएन। जिन्दगीमा उतार चढाव मात्र भयो। म सानो हुँदा, मलाई 6 महिनाको हुँदा बा आमाको घरमा भनाभन हुँदा आमाले मलाई छोडेर जानुभयो। आमा मेरो के दोष थियो र मलाई छोडेर जानुभयो। हजुर त मामा घरमा जानुभयो, तैपनि म घरमा रुँदहुँ कराउँदहुँ। हजुरलाई मेरो दया पनि लागेन आमा। दिदी घरमा हुँदा मलाई बाख्राको दुध खुवाएर पाल्नुभयो। कतिले मलाई अभागी भनेर भन्थ्यो होला, टोकारी भन्थ्यो होला। आमा, हजुरको मन पनि कति कठोर रहेछ है। हजुर त 35 दिनमा आउनुभयो हाम्रो घर। म कसरी बाँचे होला 35 दिनसम्म। आमा, हुन त मन हो आमाको, हुँदो रहेछ प्रमाणित पनि आमा। आमाको दुध बिना पनि बाँच्न सकिँदो रहेछ भन्ने मेरो मनले प्रमाणित गर्यो। दिदीले मलाई 1 महिनासम्म पाल्नुभयो। हजुरको गुण, हजुर मेरो लागि दिदी भगवान भन्दा पनि धेरै सम्मान छ। दिदी, हजुरको मायाले म आजसम्म बाँचेको छु, आजसम्म जिउँदैछु दिदी, हजुरको मायाले। दिदी, त्यो दिन मलाई तपाईँ नभएको भए दिदी आजसम्म म जीवित हुँदैन थियो होला। हो दिदी, चाहेर पनि केही नहुँदो रहेछ। बुवाले पनि मलाई खाल्डोमा हालिदिनु भयो। म कसरी यी कुराहरूका वर्णन गरौँ? मेरा आँखाबाट आँसु आउँछ। म आफै रुन्छु, उतार चढाव हुन्छु। म हरेक दिन सोचिरहन्छु, हो जिन्दगीमा उतार चढाव नै आयो। कहिल्यै पनि, कहिल्यै सन्चो, कहिले दुःख, कहिले पीडा, कहिल्यै हाँसु, समय समयमा जिन्दगीमा उतार चढाव आउने गर्यो। तैपनि मैले कसो कसो जिन्दगी जिरहेको छु, बाँचिरहेको छु, सफल भइरहेको छु भन्ने महसुस गर्छु। तैपनि सोचे जस्तो जिन्दगीमा कहाँ हुँदो रहेछ जिन्दगी। जिन्दगी तिमीले मलाई यतिसम्म गर्यौ, यतिसम्म गर्यौ, म कसरी बयान गरौँ कि म कसरी भनौँ तिमीले मलाई यति तडफायौ जिन्दगी। समय बदलियो तर जिन्दगी बदलिएन। रुनु र कराउनु, हाँस्नु त भगवानले कहिले पनि लेखेको थिएन। रुनु त जिन्दगीमा भगवानले छाप नै हानेर पठाएको थियो, भावीले वरदान नै दिएको थियो भन्ने मलाई लागिरहेको छ। दुखी जिन्दगी मलाई आफैले जिन्दगी जिउन धिक्कार लाग्छ। बालापन जस्तो तस्तो चल्दै थियो। गाउँमा पनि स्कुल थियो। साग र सिस्नु खाएर भए पनि स्कुलमा जान्थे, जाने गर्थे। दिदी जानुहुन्थ्यो, दाजु जानुहुन्थ्यो, सबै हामी भाइ बिना स्कुलमा जाने गर्थ्यौँ। एकाएक आमा बिरामी हुनुभयो। एकाएक आमा बिरामीको कारणले दिदी स्कुल जान सक्नु भएन। एकदम विकट क्षेत्र, विकट क्षेत्रको परिवेश, वातावरण, सबै कुराहरू कामको चटारो, सहरिया जस्तो जिन्दगी हुँदैन जिन्दगी। दिदीले स्कुल जान सक्नु भएन। दिदीको स्कुल पनि बिचैमा छुट्यो। के गर्ने, घरको काम गर्नुपर्ने दिदीको काँधमा आयो। दिदीले काँधमा काँधमा काँध मिलाएर हामी दाजुभाइलाई सहयोग गर्नुभयो, कुटी बेसी गर्नुभयो, सबै कुराहरू दिदीले गर्नुभयो। तैपनि जिन्दगी म कति अभागी रहेछु। जिन्दगीमा पढ्न पाइएन, स्कुल जान पाइएन, कहिले आर्थिकको झमेला, कहिले घर परिवारको झमेला, झमेलै झमेला बोकेको जिन्दगीलाई कसरी हेर्न सकिन्थ्यो र जिन्दगी। एक दिनको कुरा हो, मलाई बेसरी याद आउँछ। त्यो कुरा सम्झिँदा म अझै पनि बेला बेलामा बेहोस हुने गरेको छु। दाजु, सायद हजुरले दुनियाँ छोडेको नभए म यो अवस्थामा आउँदैन थियो होला, म यो पत्र लेख्न बाध्य हुँदैन थियो होला दाजु। त्यही पनि जिन्दगीमा के के हुँदो रहेछ खै म कसरी भनौँ। एक दिन माइला दाजु पढ्नको लागि कैलाली हुँदै काठमाडौँसम्म पुग्नुभयो। दाजुको पढाइ पनि काठमाडौँमा राम्रै चलिरहेको थियो। केही विद्यार्थीहरूलाई पढाउनुहुन्थ्यो आफ्नो जीविकोपार्जन गर्नको लागि। काठमाडौँ जस्तो ठाउँमा घरको पैसाले कतिसम्म भ्याइन्छ र भन्दै दाजुले आफ्नो खर्च आफै चलाउँछु भन्दै एकातिर स्कुलमा बच्चा बच्चीले पढाउनुहुन्थ्यो, अर्कोतिर आफ्नो कलेज पनि निरन्तर गइराख्नु भएको थियो। एकाएक दाजु बिरामी हुनुभयो। दाजुले संसार त्यागिदिनुभयो। दाजुले संसार त्यागेको खबर पाएपछि म पनि पागल जस्तै भएर कैलालीको टिकापुरबाट काठमाडौँमा पुगेँ। जिन्दगी कहाँदेखि कहाँ पुर्याउँदो रहेछ। दाजुले संसार त्यागेको खबर पाएर घरमा बा आमा दिदी बहिनी दाजुभाइ सब एकाएक बेहोस हुँदै रुनुभयो, कराउनुभयो। यो कसरी हुन सक्छ, हामीलाई विश्वासै लाग्दैन भन्नुभयो। तैपनि जिन्दगीको लीला जन्मेपछि परन्तु मर्नै पर्दो रहेछ भन्ने कुरालाई बाध्यताले स्वीकार्नुभयो। दाजुले संसार त्यागिदिएपछि कस्तो हुँदो रहेछ जिन्दगी, के सोचेको थिएँ जिन्दगीमा, आज के भयो। मलाई अझै पनि घटनाको याद घरिघरि आइरहन्छ। म रोइरहन्छु, समय समयमा कराइरहन्छु। के गर्नु, चित्त बुझाउन बाध्य हुनुपर्छ भनेर सोच्दै जन्म परन्तु एक दिन सबैले यो धरती छोड्नु पर्दो रहेछ, यही सोच्दै चित्त ठोक्लाउँदै चित्त बुझाइरहेको छु। जिन्दगी मलाई यसरी कसरी धोका दियो, मलाई जिन्दगीले बारम्बार धोका दिएको छ। यो जिन्दगी देखेर मलाई पनि दिगदार लागेको छ। जब दाजुको घटना भएको कुरा बिस्तारै हामी भुल्दै गयौँ, म पनि चितवनमा टेक्निकल पढ्नको लागि चितवनमा पुगेको थिएँ। चितवनको एक कलेजमा ओभरसियरमा नाम निकाल्न म पनि सफल भएको थिएँ, नाम निकालेको थिएँ। अब दाजुको सपनालाई पुरा गर्नुपर्छ भन्दै, मैले मेहनत गर्नुपर्छ भन्दै म चितवनमा पढ्दै थिएँ, पढ्दै थिएँ। एकाएक घरमा भाउजू बिरामी हुनुभयो। भाउजूलाई लगेर इन्डिया जानुपर्ने मैले बाध्य भएँ। चित्त बुझाउँदै जिन्दगीलाई दोष दिँदै, जिन्दगी यस्तै रहेछ सोच्दै म इन्डियातिर लागेँ। भाउजूको इन्डिया उपचारपछि नेपाल फर्कने प्लान भयो। त्यही क्रममा मैले मेरा जिन्दगीका केही पानाहरूलाई यसरी लेख्न बाध्य भएँ। मलाई इन्डियामा पनि धेरै पीडाहरू खपिएको छु। नेपालबाट इन्डिया आइसकेपछि के गर्नु र, केही न केही काम गर्नुपर्छ भन्दै एउटा सानो होटलमा काम गर्न गएँ। होटलमा काम गर्न गएपछि मलाई हिन्दी पनि राम्रोसँग बोल्न आउँदैन थियो। महाराष्ट्रमा त मराठी चल्थ्यो। खानासाना खायौँ। खानासाना खाएपछि बेलुकातिर मलाई होटलको मालिकले अपहरण गर्ने निर्णय गरेको रहेछ। मलाई थाहै भएन। तैपनि एकाएक मैले अलिअलि बुझ्ने कोसिस गरे, बुझिरहेँ। त्यो होटलका मालिकको किडनी फेल भएको रहेछ। मलाई अपहरण गरेर मेरो किडनी त्यसमा हाल्ने र मलाई मारेर फालिदिने कचेराको नालीमा भन्ने उनीहरूको प्लान रहेछ। जब उनको प्लान त्यस्तो भयो, मैले त्यो प्लान थाहा पाएँ। मैले त्यो प्लान थाहा पाएपछि म त्यहाँबाट भाग्न सफल भएँ। उखुको बारी थियो। उखुको बारीमा भाग्दा भाग्दै कचेराको नालीभित्रमा भित्रैभित्र पसेर 2 रात 2 दिनसम्म मैले कचेराको पानीमा जिन्दगी बिताएँ। जिन्दगी जिउनको लागि भए पनि, बाँच्नको लागि भए पनि मैले जिन्दगी यहाँबाट बताएँ। 2 दिनपछि त्यहाँबाट बाहिर निक्लेर दाजुलाई फोन गरेँ। दाजु, मलाई त यस्तो गर्यो होटलको मालिकले, मलाई अपहरण गर्ने कोसिस गरे, मेरो किडनी लिने कोसिस गरे, दाजु मलाई बचाउनुहोस् भन्दै मैले मेरा जेठा दाजुलाई फोन गरेँ। जेठा दाजुले मलाई त्यहाँबाट लिनुभयो र मलाई नेपाल पठाउनुभयो। म सोचिरहन्छु कठै मेरो जिन्दगी कसरी यस्तो भयो, के भयो, मलाई अहिलेसम्म कुनै पत्तो चलेको छैन। जिन्दगीमा जिन्दगीभर उतार चढाव आइरहे, रोइरहे, कराइरहे जिन्दगीमा हरेक समयमा यस्तो मलाई किन भइरहेको छ मेरो जिन्दगी भनिरहँदा मलाई दुःख लाग्यो। म रोएको छु, कराएको छु, अझै पनि मलाई सान्त्वना मिलेको छैन। त श्रोता मित्रहरू, हामीलाई पत्र वाट्सएप मार्फत पठाउनु भएको थियो चक्र साउदजीले। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँका जिन्दगीका पानाहरू हरेक कुराहरूमा पढिरहँदा, स्टेप बाई स्टेप पढिरहँदा मलाई पनि मेरो आँखाबाट आँसु आएको छ। जिन्दगीलाई भगवानको अपरम्पार लीला के हुँदो रहेछ यस्तो बुझ्नै सकिँदैन जिन्दगी। मलाई पनि म्यासेन्जर र वाट्सएप मार्फत पठाएको थियो। मैले पढिरहँदाखेरि भाइको जिन्दगीमा घटिरहेको घटना मलाई पनि एकाएक मेरो आँखाबाट आँसु आयो। धन्यवाद श्रोता मित्रहरू।